निजी तथा आवासीय विद्यालय संगठन प्याब्सनको 14औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वको लागि सहमति भएको छ। प्याब्सनको नयाँ नेतृत्वमा दावी गर्दै टीकाराम पुरी र डीके ढुङ्गानाको समूहले मनोनयन दर्ता गराउनु भएको थियो। तर मनोनयन दर्तापछि पूर्व अध्यक्षहरूको पहलमा सहमति कायम गरिएको हो। पूर्व अध्यक्ष उमेश श्रेष्ठको प्रस्तावमा पुरी अध्यक्ष र ढुङ्गाना सह अध्यक्ष हुने गरी समझदारी भएको प्याब्सनले जनाएको छ। सहमति अनुसारमा वरिष्ठ उपाध्यक्षमा राजेन्द्र बानिया र महासचिवमा ईश्वर बहादुर गुरुङ चयन हुनुभएको छ भने आशिष श्रेष्ठ उपाध्यक्ष र आरबी कटवाल उपमहासचिवमा रहने सहमति भएको छ। प्याब्सनमा आबद्ध निजी विद्यालयको हक हितलाई मध्यनजर गर्दै सहमति मार्फत नयाँ नेतृत्व चुनिएको जनाइएको छ।
परिचित हुँदाहुँदै पनि यो प्याब्सनको हक हित र प्याब्सनसँग आबद्ध निजी विद्यालयहरूको हकहितको निमित्त पनि हामीले एकता र सहकार्यको राष्ट्रिय महाधिवेशन सफल बनाउनु हाम्रो महत्त्वपूर्ण भूमिका थियो। त्यही कारणले पनि यो एकता र सहकार्यको राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनको निमित्त पनि मैले हिजो 11:45 बजे रातिदेखि अहिले यो 2 बजे, लगभग 2 बज्न आँटेको छ, 2 बजेसम्मको हाम्रो चाहिँ जुन महासचिवको लागि जे जति पहल रह्यो, जे जति हाम्रा चाहिँ वार्ताहरू भए, त्यसको निमित्त यो सफल बनाउनको निमित्त यो एकता र सहकार्यको राष्ट्रिय महाधिवेशन सफल बनाउनको निमित्त नै मैले महासचिव पदबाट फेरि पनि अर्कोचोटि महासचिव हुने गरी
कुल 2438 प्रतिनिधि सहभागी सम्मेलनमा बुधबार निर्वाचनको कार्यक्रम तय गरिएको थियो।